गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। भूविघ्नराजकुठाराय नमः। ॐ गजवक्त्रे नमः। भूराधा कृष्णाभ्यं नमः। वंशी विभूषितकरा नवनीरधाभात् पीताम्बरादरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखा दरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शशाङ्कचक्रां सकिरीटकुण्डलं सपीतवस्त्रां सरसीरुहे क्षणं सहारवस्त्रास्थल कौस्तुभस्त्रियां नमामि विष्णुं शिरसा चतुर्भुजम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परम मंगलमय परम आनन्दमय शुभ बिहानीसँगै भगवान श्री हरिका अमृत कीर्ति र भगवानका मङ्गल्यमय गुणानुवाद श्रवण गर्नका हेतु साधना सञ्जीवनी कार्यक्रम श्रवण गर्न तटस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे। शुकदेव स्वामी बडो आनन्दपूर्वक राजा परीक्षितलाई माङ्गल्यमय प्रभुका कीर्ति र भगवानका माङ्गल्यमय मनोकामना सदीक्षा प्रभुकै गतिबाट चल्दछ र भगवान सम्पूर्ण देवहरूका देव होइबक्सिन्छ, सम्पूर्ण प्राणी मात्रका कल्याणका विषय होइबक्सिन्छ, सम्पूर्ण जीवहरूका आनन्द घन स्वरूप हुनुहुन्छ। त्यस्ता भगवान श्री कृष्णचन्द्रदेव प्रभुलाई म बारम्बार वन्दन गर्दछु भनेर नतमस्तक हुनुभयो। बडो भावपूर्वक भगवानका स्वरूपको ध्यान गर्नुहुन्छ। आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम् रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस मेकमलं ज्ञानं परं गीयते। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण भजमन नारायण सत्यनारायण नारायण नारायण भजमन नारायण हरि हरि नारायण श्रीमन् नारायण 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 लक्ष्मी नारायण भगवान की जय। शुकदेव स्वामीलाई वन्दन गर्दै राजा परीक्षितले व्यासासीन अवधूतको वन्दन गर्नुभयो। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्ना दीनं मां करुणानिधे कर्म मोहगृहीताङ्गं मामुद्धार कृपानिधे। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। वन्दन गरिनुभएका व्यासदेव महामुनि शुक असाध्यै खुसी हुनुभयो, किनभने भगवानका मांगल्यमय चरणारविन्दको चिन्तन गर्ने सुअवसर प्राप्त भएको छ। श्रवण गराउने न्युले आज आफैलाई श्रवण गर्ने सौभाग्य प्राप्त भएको छ। आहा, म कति भाग्यमानी। नेत्रपटल बन्द गर्नुभएको छ। भगवानको यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। भगवान परमात्माको यदि कृपा भएमा, भगवान परमात्माको आशीर्वचन जीवहरूलाई प्राप्त भएमा, सगुण सविशेष परमात्मामा चित्तवृत्ति लागेका जनहरू कर सर्वदा हारमा पर्दैनन्, कहिले हार्नु पर्दैन। यसैले जित एव जितेन्द्रिय भनेर आज्ञा गर्छ। जसले इन्द्रियलाई जित गरेको छ, बाहिरी संसारलाई जित गरेको छ, आफैमा आफै मत मस्तक भएर आनन्दको सागरमा डुबेको छ। दुःखको सागर होइन, आनन्दको सागर। त्यसैले सुख सागर, सुख सागर भनेको शुकदेव स्वामीबाट भगवानका अमृतहरूको आख्यान गरिएको दिव्यमय पोटली, यसलाई सुख सागर भन्दछ। सरलम ब्रवीति, सरल प्रकारद्वारा जनमानसहरूले बुझ्न सकुन् भनेर विद्वत महामुनिजनहरूले सरलीकृत गरिदिनु भएको छ। जय श्री राधे। भगवान दिव्यमय प्रकारद्वारा भगवानको चिन्तन गर्दै राजा परीक्षितलाई आज्ञा भयो, राजन, भगवान परमात्माका अगाडि आज सम्पूर्ण कृष्ण लीलाको समाप्त हुने र आफ्नो वंश परम्पराहरूमा अनेक प्रकारका उद्दण्डहरू मचिन लागिरहेको र सबैका दिमाग मस्तक पटलहरूमा बुद्धि उल्टोतिर घुम्न लागिरहेको छ। जब काल आउन लाग्छ, मृत्युको आगमन हुन्छ, वायु पनि उल्टो चल्न थाल्छ, सूर्य पनि उल्टो भएको अनुभूति हुन थाल्दछ, व्यवहारहरू पनि उल्टा हुन थाल्दछ। अब सम्झिनु पर्यो, मर्ने बेला आउन लागेछ कि के हो, शरीर छुट्ने बेला आउन लागेछ। सगुण राम्रा शब्दहरू अब पाचन हुन सक्दैन, सबैले उल्टो गतितिर जान्छ। भगवान परमात्मा साक्षात सम्पूर्ण देवहरूका देव कलिमलनाशनम, कलिको कल्मसलाई नाश गर्नेवाला भगवानको स्वरूप छ, भगवानको दर्शन छ, भगवानका दिव्यमय लीला कीर्तिहरू छन्। तर आफ्नै वंश परम्पराका जनहरूले सो कुरालाई राजन स्वीकार गर्न सकिरहेका छैनन्। यसैले भगवानले विचार गरिबक्स्यो, कुनै न कुनै कारण चाहिन्छ, यो कारणद्वारा यो कार्यलाई विसर्जन गर्न पाइन्छ। कार्य भएन भने कार्य विसर्जन कसरी गर्ने? यसैले भगवान परमात्माबाट राजन काल महाकालको स्वरूपमा सबैका मन मस्तिष्कहरूमा प्रभु प्रवेश गरेको छ, काल रूपमा प्रवेश गरेको छ। मति उल्टो हुन लागेको छ, मति भ्रष्ट हुन लागेको छ। आफ्नो कुलमा जनहरू अनेक प्रकारका उल्टा कार्यहरू गर्न लागेका छन्। ब्रह्म विलयम त्रिगुण अद्वितीयम भन्ने स्थानमा आज यदुकुलका भूषण, यदुकुलका साक्षात ज्योति भगवान नारायण स्वरूप द्वारकाधीश कृष्ण हरिकोलाई आज सबैले बिर्सिँदैछन्, किनभने यी हाम्रै आफन्त हुन्, कहाँका भगवान हुन् र भन्ने भावना पैदा हुन लागेको छ। अहङ्कारका कारणले आफैभित्र भएको ब्रह्मलाई जीवहरूले जान्दैनन्, आफैभित्र भएको आनन्दलाई खोजी गर्दैनन्, बाहिर धेरै ठाउँमा जगतमा खोजेर हिँड्दछन्। आफैभित्रको ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम एकं नित्यं विमलमचलं सर्वदी साक्षीभूतं भावातीतं त्रिगुणरहितं सतगुरुं त्वं नमामि। त्यो ज्ञान रूपी गुरु परमात्मा परब्रह्मलाई हृदय आकाशमा अभ्यास गरेर त्यसलाई देख्दैनन्, किनभने अहङ्कारले जीवलाई ढाकेको हुन्छ। गुरुद्वारा अज्ञानलाई हटाइदिनुहुन्छ अनि ज्ञानको ज्योति प्रदान गरिदिनुहुन्छ, जसका कारणले अज्ञान आफै आफै हट्दै जान्दछ। यसैले ज्ञान भनेको असी हो, असी भनेको तरवार, त्यो तरवारद्वारा अज्ञानलाई छेदन गर्दै जानुपर्दछ राजन, बल्ल ज्ञानको प्रकाश प्राप्त हुन्छ। बारम्बार जगतसँगको सम्बन्धलाई केलाइरहनु पर्दछ, नभए कुन कुनामा पुगिन्छ कुनै ठेगाना छैन। जय श्री राधे। आज जाम्बवती नन्दन साम्बकी स्त्री बनाएर असाध्यै राम्रो श्रृङ्गार गरेर उद्दण्ड भएका यदुकुलका युवाहरूले ऋषि महर्षि योगी सन्त महामुनिन्द्रहरू तपस्यामा बसिरहेको अवस्थामा यहाँ बिन्ती गर्नुहुन्छ। विश्वामित्रोसित कण्वो दुर्वास भृगु अङ्गिरः कश्यपो वामदेवोत्रि वशिष्ठो नारदादयः। यी महामुनिहरू पिण्डारक द्वारकाका नजिकमा पर्छ, विशाल स्थान तपस्या गरिरहनु भएको छ, जसको एकाकार ब्रह्म स्वरूप परमात्मामा लीन हुनुभएको छ। एकाकार परमात्माको चिन्तन र कीर्ति गाउनका लागि सारा देह गेहलाई परित्याग गरेर ब्रह्मको चिन्तन गर्दछन्। अद्वैतवादी द्वैत प्रपञ्चलाई परित्याज्य गरेर राजन अद्वैत प्रपञ्चमा अद्वैत ज्ञानमा एउटै ब्रह्म नारायण परमात्मा द्वारकाधीश प्रभुको चिन्तन गरिरहेका छन्। आत्माभित्र त्यो परमात्मालाई सजाएर आनन्द मात्र निजबोध स्वरूप एकम, एउटै आनन्द रूप भगवान परमात्मामा विलय भएका छन्। उनीहरूका अगाडि गएर सबैले साष्टाङ्ग स्वाङ पारेर भन्नुहुन्छ सुखदेव स्वामीले, स्वाङ पारेर नक्कल पारेर हो कि होइन नि साधु सन्तहरू भन्ठानेर सबैले दण्डवत प्रणाम गरे। ऋषिहरूले हेर्नुहुन्छ यी त्यति राम्रो स्वभावले त आएका होइनन्। जाम्बवती नन्दन साम्बकी स्त्री बनाएर असाध्यै राम्री बनाएर असाध्यै गर्भधारण गरिएको अवस्था दर्शनीय हुने गरिकन लिएर गएछन्। राजन गएर सोद्धछन्, यी असाध्यै राम्री गृहवधु हेर्दै यति राम्री छन्, यिनको अब रजस्वलाको समय प्रसवको समय प्राप्त हुन लागिरहेको छ। प्रसवको समयमा असाध्यै धेरै दुःख अप्ठ्यारो असजिलो हुन सक्छ, तब पनि शरीरमा गर्भधारणको समयमा दुःख पनि त्यही प्रकारको हुन्छ। हे महामुनिहरू, हामी हजुरहरूसँग बिन्ती गर्न आयौँ, यो स्त्रीले, यो गृहवधूले, यो कजरारी सुन्दरीले पुत्र पाउँछिन् कि पौत्री पाउँछिन्, छोरा पाउँछिन् कि छोरी पाउँछिन्, जिज्ञासा गरे। ऋषि महामहर्षिहरूलाई तपस्याका कारणले कुनै पनि प्रकारको वस्तु बताइरहनु आवश्यक छैन। जय श्री राधे। गएर दर्शन गर्नका साथमा उसको सम्पूर्ण भविष्य र ज्ञानको विषय थाहा पत्ता लागिहाल्दछ, त्यो जनको उद्देश्य पत्ता लागिहाल्दछ र यो जनको भावात्मिकम के हो त, कस्तो भाव लिएर प्राप्त भएको छ, यो जनको वास्तवमा धर्मप्रतिको दिव्यता के हो, त्यो साधु सन्तहरूलाई ज्ञान हुन्छ। यो तपस्याका कारणले हो, यो बोलीको दिव्यमय स्वभाव, त्यसैले यसलाई शब्द ब्रह्म भनिन्छ। यो शब्दले के उच्चारण गरिरहेको छ, त्यसद्वारा त्यो जीवको सम्पूर्ण कार्यहरू पनि थाहा हुन्छ। योगी महामुनिहरूले क्रोधमा आएर आज साक्षात् भगवान नारायण परमात्माका कुलमा यदुकुल भूषण द्वारकाधीश प्रभु राज गरेका स्थानमा जहाँ भगवानका दाहिने हातद्वारा सम्पूर्ण प्रकारको यो द्वारकाको रक्षा गरेर राखिबक्सेको छ, कुनै पनि प्रकारका तन्त्र मन्त्र यन्त्र विज्ञान अनेक प्रकारका दक्षहरूले यहाँ विघ्न पार्न सक्दैन। संसारका विकृतिजन्य जनहरूले यहाँ विकार ल्याउन सक्दैनन्। यो शुद्ध विशुद्ध स्थान हो। किन? भगवान द्वारकाधीश प्रभु राज गरिबक्सेको यो मङ्गल्यमय स्थान छ, शुभमय छ। राजन, त्यस्तो स्थानमा त्यही वंश परम्परामा उदण्ड ती युवकहरूले सोधिएको प्रश्नमा यी युवतीले पुत्र वा पुत्रीको जन्म दिँदैनन्। यी युवतीले, यी सुन्दरीले यदुकुललाई नै नाश गर्नका लागि सम्पूर्ण यदुकुलको संहार गर्नेवाला, जसमा कृष्ण बलराम सहित यदुकुल 56 कोटी यदुवंशको नाश सखाप गर्नेवाला मुसलको जन्म दिनेछन्। उनीहरूलाई अलिकति चिसो पस्यो। ओहो, साँच्चै महात्माहरूले दिएको श्राप लाग्ने हो कि? यी महात्माहरू कतिको जान्ने रहेछन्। गएर त्यो लुगाको के पोको बनाएको थियो खोलेर हेर्दछन्, फलामको एउटा टुकडा देखियो, लोहा बताइएको छ। यसलाई लगेर साह्रै डराए। सुधर्म सभामा सबै बसिरहनुभएका ब्राह्मण देवहरू हुनुहुन्छ, उग्रसेन राजा हुनुहुन्छ, सबैका अगाडि लगाएर त्यो दण्ड युवाहरूले देखाउँदा भए, भगवान हाम्रो आज ठुलो गल्ती भयो, तर जति बेला हामीले गल्ती भयो भन्ने सोच्यौँ त्यो समयमा यो हानि पनि त्यही प्रकारको भइसक्यो। त्यसैले पछि पछुताए क्यों रोवत है। योगी महापुरुषहरूले आज्ञा हुन्छ, पछाडि रोएर केही हुँदैन, पछाडि करार चित्कार छोडेर केही हुँदैन। सज्जनहरू, त्यही भएर शरीर हुँदै, ताकत हुँदै, बल हुँदै, पैसा हुँदै, शरीरले राम्रो काम गर्दै, वयस्क हुँदै, हिँड्न डुल्न भोजन गर्न जठराग्नि बलियो भएका बेलामा सबै कार्यहरू गरिहाल्नु पर्दछ। पुण्य कार्यहरू पनि गरिहाल्नु पर्दछ, तीर्थाटनहरू पनि गरिहाल्नु पर्दछ, हवन महापुण्यहरू पनि गरिहाल्नु पर्दछ, सत्सङ्ग पनि गरिहाल्नु पर्दछ, संसार प्रकृतिको आनन्द पनि लिइहाल्नु पर्दछ, अनि ब्रह्म साक्षात्कारका लागि उद्योग पनि गरिहाल्नु पर्दछ। तस्मात् उद्योग भव अर्जुन, भगवानले आज्ञा भएको छ। त्यसैले अर्जुन बारम्बार यो शरीर प्राप्त गरेपछि उद्योग गर्न सिक्नुपर्छ। आँखा चिम्लेर चुपु लागेर बस्ने अनि समय समाप्त भएपछि झुर्क उठेर काम गर्छु भन्दा समय अघि कहाँ पुगिसकेको हुन्छ। कसैका लागि समयले पर्खेर आउँदैन। त्यसैले सज्जनहरू, सबैले हाम्रा गुरु समय हुन्, समय नै गुरु हो भन्ने ठानेर त्यो समयका पल पलको गतिलाई ध्यान दिएर घडीका काँटाहरू कसरी कुदिरहेका छन्, यही प्रकार हामीले पनि आफ्नो कार्य दिशाहरूलाई अगाडि बढाइरहनु पर्दछ। शुभमय कार्यहरूमा मती लगाउनु पर्दछ अनि भाग्यको उदय हुन्छ। जय श्री राधे। सुखदेव स्वामीले आज्ञा भयो। बीच सभामा ब्राह्मणहरूले पनि श्रवण गरे, राजा उग्रसेनले पनि श्रवण गर्नुभयो, सबै विस्मित भए। उग्रसेनले त्यसलाई भगवान द्वारकाधीश प्रभु कृष्णलाई थाहै नदिकन सब घोट्नुभयो, घटी घटिकन प्रमोद गोमतीमा लगेर फालिदिनु भयो अनि रहेको टुक्रालाई पनि फालिदिनु भयो। ल खा त, अब कसरी चाहिँ यदुकुलको नाश हुँदो रहेछ हेरौँ, यदुकुलको नाश कसरी हुँदो रहेछ त्यो कुरा विचार गरौँ भन्ने भावनाले फालिदिए, रक्षा होला कि भन्ने ठानेर। तर कालोस्मी, भगवानले आज्ञा भएको छ, कालका कालै मै हुँ, काललाई बनाउने पनि मै हुँ, कालमाथि विजय प्राप्त गराउनेवाला पनि मै हुँ। त्यसैले वासुदेव सर्वम भनेर मलाई भन्दछन्। वासुदेव परा वेदा, वासुदेव परामखा, वासुदेव परो योगो, वासुदेव परन्तपः भनेर एजन गर्दछन्। त्यो वासुदेव मै हुँ। एक एक जीव मात्रका कण्ठमणिमा वासन त वासुदेवस्यं वासित्यं भुवनत्रयं सर्वभूत निवासोसि वासुदेव नमस्तुते भनेर भगवानलाई हामी प्रार्थना गर्दछौँ। त्यो वासुदेव भगवान मै हुँ। त्यो जीव मात्रलाई जीवित गराएर हिँड्नेवाला साक्षी सत्तारूप नारायण कण्ठमणिमा बसेर कुम्भक र रेचक नामले बाहिर र भित्र कुद्ने वायु नै मै हुँ।
जय श्री राधे। सुखदेव स्वामीले आज्ञा हो, तर भएन। जुन बगाएर घोटी घोटी फालिएको कणहरू छन्, यिनीहरू समुद्रको छालसहित बगेर छेउ भित्तामा लागे, एरक नाम गरेको घाँस भएर उम्रिए। हेरिबक्सेस, जति बेला जीवको श्राप परेको हुन्छ, जति बेला जीवहरूलाई कल्याणको फलिफाप हुने बेला भएको हुन्छ, सारा वस्तुहरूले आफै सुवास फैलाउँदै आउँछ। जे छोयो त्यसैमा कल्याण बन्दछ, भाग्यको उदय हुँदछ। त्यो एरक नाम गरेको अथवा कुनै स्थानमा गाँठै नभएको सिङ्गो डाँठ यस्ता प्रकारका घाँस कति हो कति तरबार जस्ता बनेर आए। बाँकी रहेको त्यो टुक्रालाई पनि उग्रसेनले गोमतीमा फालिदिनु भयो। जरा नाम गरेका माझीले जाल हान्दछ, त्यो माछाले ग्रहण गर्यो, माछाले खायो, त्यो माछा जालमा पर्यो, लगेर आफ्नो भोजनमा तयारी गर्दा असाध्यै राम्रो तिखो र आफूलाई चाहिने खालको बाणको टुप्पामा उसले लगाएर जन्तु व्याधाले आफ्ना कार्यहरू सम्पादन गर्न लाग्यो। भगवानले वास्तवमा यो दुःखलाई राजन हरण गर्न सकिबक्सिन्थ्यो। यो ब्राह्मणहरूको श्रापलाई भगवानले मोचन गर्न सकिबक्सिन्थ्यो, तर भगवानले सो चाहिबक्सेन। किनभने भगवानको भक्तको बल कति हुन्छ, योगीहरूको योगको बल कति हुन्छ र सिद्ध योगीहरूको तपस्याको माङ्गल्यमय स्वरूप कति हुन्छ, त्यो दिव्यमय स्वभाव भगवानले सबैलाई देखाइबक्सेको छ। यसैले ध्यानम ज्ञान बिना त्रियासित बिना गव्य बिना भोजनम अस्ति ज्योति बिना फलम तरु बिना विद्याम च शीलुम बिना। शील नभएका जनहरू, जसको शीलै छैन, स्वभावै छैन, त्यस्ता जनहरूले महात्मा योगी सन्त महामुनिन्द्र भगवानको यजन कसरी गर्न सक्दछन् र त्यस्ता जनहरू कुलमा रहे भने त्यो कुलै नाश गरिदिन्छन्। यसैले कुपुत्रो जाएत कचितपि कुमाता न भवति। राजन बिस्तारै गरेर त्यो एरक झार उम्रिँदै गयो, तरबारको रूप धारण गर्दै गयो। अनि जरा नाम गरेका ती व्याधाले आफ्नो बाणको टुप्पामा सधैँ राम्रो तिखो बाण भएको हुनाले यो त साह्रै कामले लाग्ने रहेछ भनेर आफ्नो जन्तुहरूलाई वध गर्नका लागि प्रयोजन गर्न लाग्नुभयो। जो प्रसङ्ग हामी पछाडि श्रवण गर्नेछौँ, जो जराका बाणको टुप्पामा लगाएको यो साधन हो, यसैद्वारा भगवान परब्रह्म परमात्मालाई यसैले घात गर्नेछ र भगवान परमात्माले स्वधाम गमनको यात्रा गरिबक्सिनेछ, कृष्ण लीला समाप्त भइबक्सिनेछ। यो पछिल्लो प्रसङ्गमा यहाँले श्रवण गरिबक्सिन्छ। मङ्गल्यमय भगवान परमात्माले विचार गर्नुभयो, अब यस्ता जनहरू यो जगतमा रहिरहनका लागि कुनै उपयुक्त छैन। भगवानले त्यो दिव्यमय ब्राह्मणहरूको, योगीहरूको, सन्तहरूको दिव्यमय आशीर्वचनको रूपमा आज ग्रहण गरिबक्स्यो। भगवानलाई थाहा भयो, प्रभुकै यो स्वेच्छा थियो। योगी सन्त महामुनिन्द्र ब्रह्मादि गणहरूलाई थाहा छ, कुनै पनि न्यु नभइकन जगतका कार्यहरू बन्न सक्दैन, एउटा न्यु चाहिन्छ। परमा सबैका काल दिमागमा घुमिरहेको छ, यसैले बुद्धि पनि उल्टो भइरहेको छ। सज्जनहरू, सर्वदा हामीले गरिरहेका कार्यहरूमा अनेक प्रकारका विघ्नहरू आइरहेका छन् भने हामीलाई कहीँ श्रापहरू लागिरहेको छ कि, गरिरहेका कामहरूमा काहीँ त्रुटि भइरहेको छन् कि भनेर भगवान वासुदेवको जप गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो कृष्ण वल्लभाय। ओम नमो भगवते वासुदेवाय। भगवान वासुदेव प्रभुका चरण कमलको बारम्बार ध्यान गरेर मन परमात्मामा लगाइदिनु। सारा प्रकारका विकारात्मक स्वरूपहरू समाप्त हुँदछन् र मङ्गल र आनन्दको स्वभाव प्राप्त हुन्छ। आज सम्पूर्ण द्वारिकापुरी श्रापमग्न भएको छ। भगवान द्वारिकाधीश प्रभुलाई कसैले पनि जानकारी गराएनन्, अलिकति पनि थाहै दिएनन्। उग्रसेनले पनि यो कुरा जानकारी गराउनु भएन। जब भगवान अवगत हुँदैन त्यो कुरा ढाँटेको ठहर हुन्छ। जस्तो हामीले भोजन गर्दाखेरि 5 ग्रास भोजन गर्दछौँ, प्राणाय नमः स्वाहा, अपनाय नमः स्वाहा, उदानाय नमः स्वाहा, व्यानाय नमः स्वाहा, समनाय नमः स्वाहा भनेर अग्निहोत्र हाम्रो मुखारविन्दमा भोजन गरेपछि यो अग्नि होत्र गरेको हुन्छ, भगवान नारायण परमात्मालाई हवन गरेको हुन्छ। यस्तै प्रकारद्वारा भगवानलाई पनि सम्पूर्ण कार्यहरू गर्दाखेरि साँची गल्ती राम्रो नराम्रो जे भए पनि भगवान हामी यो कार्य गर्दैछौँ है भनेर जानकार गराउनुपर्छ। सुखदेव स्वामीले आज्ञा हो, तर भगवानको इच्छा नै यही भएको हुनाले सबैले उल्टो कार्य गर्दै गए। ब्राह्मण देवहरू ऋषि योगेश्वरले दिएको श्राप भगवानले अनुमोदन सहर्ष अनुमोदन गरी बक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय, द्वारिकाधीश भगवान की जय, गुरुदेव भगवान की जय, जय जय श्री राधे श्याम।